ब्रह्मकुमार राज। विशेष गरेर सम्पूर्ण दार्जिलिङको शिव भक्तहरूलाई हामी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यसपालिको महाशिवरात्रिको पावन अवसरमा सम्पूर्ण भक्तजनलाई हामी शिवरात्रिको बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। सदा झैँ प्रत्येक वर्ष हामी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यस महाकाल मन्दिरको परिसरमा प्रजापिता ब्रह्मकुमारी एउटा यस्तो संस्था हो, त्यो आध्यात्मिक र एउटा सामाजिक संस्था हो। आज समाजमा भएको कतिवटा कुरीतिहरू, कुसंस्कारहरूलाई हामी आध्यात्मिक चेतनाद्वारा जगाउन सकिन्छौँ। आज सारा संसारमा आजको दिनमा महाशिवरात्रि भव्य रूपमा पालन गरिरहेको छ, तर हामीले महाशिवरात्रिलाई हामी मानी खालिरहेका छौँ, तर मान्नु र जान्नुमा कतिवटा फरकहरू रहेछ। र ब्रह्मकुमारी संस्थाले पहिला के सिकाउँछ भने खुदको जानो और खुदाको मानो भन्छ। तर आज हामीले खुदलाई त के सम्झिरहेको छौँ भने आज हामी शरीरको आधार लिएर हामी हिन्दू मुस्लिम जात धर्म भाषामा सीमित छौँ, तर जाति धर्म भाषादेखि माथि उठेर हामी सेवा गर्नुपर्ने रहेछ। तर आज हामी जाति धर्ममा मात्र सीमित छौँ। तर शिवरात्रिको सन्देशले के दिन चाहन्छ भने आज हामी शिवरात्रिको दिन हामी रातभरि नसुतिकन जागोक बस्छौँ, तर स्वयं निराकार परमात्मा शिवले नसुतिकन जागेर मलाई याद गर भन्नुभएको छैन रहेछ। यसको आध्यात्मिक रहस्य अर्कै रहेछ। वास्तवमा हामी जाग्नु पर्ने रहेछ केबाट भन्दाखेरि अज्ञानताको अन्धकारबाट जाग्नु पर्ने रहेछ। आज सारा संसारमा हेर्नु भने अज्ञानताको बोलबाला बढेर गएको छ। अज्ञानता भनेको के हो भने काम, क्रोध, लोभ, मोह, अहङ्कार, अत्याचार, पापाचार, भ्रष्टाचार सारा संसारमा आज चरम सीमामा पुगिसकेको छ। यो कलियुगको अन्तिम समय चलिरहेको छ। यो कलिको अन्तिम समयमा निराकार परमात्मा ब्रह्माको तनमा अवतरण भएर आज सुतेको मनुष्यहरूलाई, अज्ञानताको निन्दमा सुतेको मनुष्यहरूलाई जगाउनु हुँदैछ, अथवा अज्ञानताबाट जागेर काम, क्रोध, लोभ, अहङ्कारलाई त्यागेर स्वयं निराकार परमात्मा ज्ञान सूर्य बनेर, ज्ञान सूर्य परमात्मा प्रगटा अज्ञान अन्धकार विनाश भनेको छ। अज्ञानताको अन्धकार विनाश भएर जान्छ जब निराकार परमात्मा शिवलाई हामी जानेर मानेर जब हामी ध्यान गर्छौँ, तब हामीभित्र भएको आत्मामा भएको जति पनि विकारहरू छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, आज हामी आत्मा रोगी छौँ, ग्रसित छौँ, दुःखी छौँ, र यो दुःखलाई हर्नेवाला निराकार परमात्मा शिव नै हुनुहुन्छ। उहाँलाई नै दुःखहर्ता सुखकर्ता भनेको छ। शिव परमात्माको थुप्रै आध्यात्मिक रहस्यको नामहरू छ। भगवान् शिवको जति पनि मन्दिरहरूमा आज पूजा अर्चना भइरहेको छ नि, स्वयं निराकार परमात्मा शिवले गर्नुभएको दिव्य कर्तव्य र भगवान्को कर्तव्यको आधारमा यो पूजापाठहरू भइरहेको छ। अनि भगवान्को अर्को नाम के छ भने पाप कटेश्वर पनि भनेर भनिन्छ। पाप कटेश्वर भनेको पाप कट्नेवाला ईश्वर स्वयं निराकार परमात्मा, उहाँलाई नै मुक्ति अनि जीवन मुक्तिको दाता अथवा मुक्तेश्वर पनि भनेर भनिन्छ। आज पशुपतिनाथमा पनि खै निराकार शिवकै पूजा हुन्छ, अमरनाथमा पनि शिवकै पूजा हुन्छ नि, रामेश्वरममा पनि शिवकै पूजा हुन्छ। रामेश्वरम भनेको रामको पनि ईश्वर स्वयं शिव नै हुनुहुन्छ र सर्व धर्मात्माहरूको महात्माहरूको पिता परमात्मा एउटै शिव हुनुहुन्छ। अनि शिवरात्रिको आध्यात्मिक रहस्य के हो भनेदेखि शिव भनेको कल्याणकारी हुनुहुन्छ, ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, शिव एउटा ज्योति हुनुहुन्छ। अनि रात्रि भनेको अन्धकार, त्यो 12 बजीको 12 घन्टाको रात भनेको होइन रहेछ, अज्ञानताको अन्धकार रहेछ। कस्तो खालको अज्ञानता भने अघि नै मैले भने काम, क्रोध, लोभ, मोह, अहङ्कार। यो काम, क्रोध, लोभ, मोह, अहङ्कारको अज्ञानतालाई दूर गर्न लागि निराकार परमात्माको अवतरणको दिवसलाई नै वास्तवमा चाहिँ शिवरात्रि भनेर भनिन्छ। र हामी सम्पूर्ण ब्रह्मकुमारी संस्थाको तर्फबाट सम्पूर्ण भक्तजनलाई, दार्जिलिङ अथवा सारा विश्वको शिव भक्तजनहरूलाई यही सन्देश दिन चाहन्छौँ कि अज्ञानताबाट जागेर आफू जागेर अरूलाई पनि जगाउने सेवा गरौँ। यो नै विश्व कल्याणको कार्य हो। तब मात्र शिव खुसी हुनुहुन्छ जब हामी अज्ञानताबाट जागेर नराम्रो कुराहरूलाई जब हामी त्याग्छौँ। त्याग भनेको यो होइन कि घरबार, आमा बाउ, नोकरी धन्दा त्याग्नु भनेको होइन। भगवान् शिवले के को त्याग सिकाउनु भएको छ भने आफूभित्रको बुराइको त्याग सिकाउनु भएको छ। आज हामी बुराइमा लिप्त छौँ। आज सारा संसार पापाचार अत्याचारमा लिप्त छ। कलियुग भनेर सबैले भन्छ। जब यसलाई कलियुग भन्छ भनेदेखि सतयुग पनि जरुर थियो नि त। त्यसले गर्दा भगवान् शिवले अब आउनेवाला दुनियाँलाई सङ्केत गर्नुहुँदैछ, यो अन्धकारदेखि रोशनीतर्फ जाऊ भन्नुहुँदैछ। त्यसलाई ज्ञान सूर्य परमात्माको अहिले प्रकट भएछ, अवतरण भएको छ। अनि परमात्माले हामी आत्माहरूलाई ज्ञानको ज्योति जगाउनु हुँदैछ अनि अज्ञानताबाट जाग्नु सिकाउनु हुँदैछ। जागरण भनेको वास्तवमा अज्ञानताबाट जागेर निराकार परमात्मा शिवको ध्यानले नै हामीभित्रको जति पनि विकर्महरू छ, काम, क्रोध, लोभ, मोह, त्यसको विनाश भएर जान्छ। अनि हामीभित्र एउटा चेतना जब जाग्छ तब हामीभित्र सुख आउँछ, शान्ति आउँछ, आनन्द आउँछ, प्रेम आउँछ, भाइचारा आउँछ, सद्भावना आउँछ। जब हामीमा सुख, शान्ति, आनन्द, प्रेम जब आउँछ, यो दिनेवाला दाता को भन्दाखेरि स्वयं निराकार परमात्मा शिव भोला भाला भक्तहरू जति पनि छ उहाँलाई गुणको वरदान बाँटिरहनु भएको छ। यो अहिले वरदानी समय चलिरहेको छ। अज्ञानताबाट जागेर नयाँ दुनियाँतर्फ जाने परमात्माले सङ्केत गरिरहनु भएको छ, त्यसबाट जाग्नु भनेको रहेछ। र संस्थाको तर्फबाट यही शुभ सन्देश दिन चाहन्छौँ, शुभ सङ्कल्प दिन चाहन्छौँ। सबैलाई शिवरात्रिको मङ्गलमय शुभकामना, हार्दिक बधाई। सम्पूर्ण दार्जिलिङको जति पनि शिवभक्त, जति पनि परमात्माको प्रेमीहरू हुनुहुन्छ, ईश्वर प्रेमीहरू छ, उनीहरूलाई हामी यही भन्छौँ कि अज्ञानताबाट जागेर आफ्नो कल्याण गर्नुहोस्, सारा विश्वको कल्याण गर्नुहोस्। हाम्रो सेवा केन्द्रमा 7 दिनको यसरी निःशुल्क रूपमा एउटा राजयोगको अभ्यास गराइन्छ। राजयोगको अभ्यासले नै हामीभित्रको बुराइलाई हामी समाप्त गर्न सक्छौँ। 7 दिनको कोर्सको निम्ति यही च्यानलको माध्यमद्वारा सम्पूर्ण भक्तजनलाई निमन्त्रण दिन चाहन्छु।
मेरा नाम सिकंदर नाथ।
आप कहाँ से आए?
मैं उत्तर प्रदेश संगम प्रयागराज से आया हूँ।
अच्छा, आज यहाँ महाकाल बाबा में आपकी पहली बार आए?
नहीं, मैं यहाँ पर मैं 5 साल हो गए मनु आते। मेरे हमारा आसन लगे धीर धाम में और सावन और शिवरात्रि पूजा में जरूर आऊँ मैं।
अच्छा, तो कैसा फील होता है, महसूस होता है यहाँ पर आने का?
बहुत अच्छे लगे है। दार्जिलिंग तो बेस्ट पश्चिम बंगाल है, बहुत तपोभूमि है। महा इंडिया में 2 महाकाल है, एक उज्जैन महाकाल है जहाँ कुंभ मेलो लगे है, और एक दार्जिलिंग में महाकाल है। इंडिया में 2 महाकाल है। ए धाम पे भी आऊँ और 12 साल में महाकुंभ तपोभूमि हमारा गुरु स्थान वहाँ पड़े बम बम नाथ योगी, वहाँ में गुरु स्थान है हमारो, और जन्मभूमि संगम प्रयागराज।
बाबा जी, आप नीचे से ऐसे चल के आए आप?
मैं धीर धाम से मैं 8 बजे चलो, अब कितना टाइम हुआ इतनी देर में आ रहे पहुँचूँ उठे।
अकेले आए आप?
अकेले ही हूँ।
तो आज बहुत ही आज का पावन दिन है, आप शुभ दिन है।
शुभ दिन आज महाशिवरात्रि, भगवान शिव और रात्रि का, शिव और रात्रि शिव शक्ति रो वासना है। भगवान शिव री धरती पे शिव शक्ति रो ही जोड़ो तो दुनिया में धर्म जहाँ रहो वहीं धरती है, जहाँ अधर्म है वहाँ विनाश है। हमारी प्रयागराज संगम।
कल्याणको निम्ति यो संस्था अथवा यो पाठशालाले अझै नै उन्नति प्रगति गरेर जाओस्, यहाँको सम्पूर्ण आत्माहरूले उन्नति प्रगति गरेर जाओस् भन्ने शुभ सङ्कल्प गरिदिनु होला। हेर्नु जस्तै साक्षी दृष्टि भनेको जस्तै तपाईँहरूले फुटबल खेल्दा फुटबल खेलेर टिभीमा हेर्नुहुन्छ नि, त्यो टिभीमा खालि हेरेको नि, आफै खेलेको नि साक्षी भएर हेर्नुहुन्छ नि। त्यस्तै हर घटनालाई साक्षी बनाएर भगवान्ले भन्छ कि यो सृष्टि एउटा नाटक मञ्च हो, हरेकको आफ्नो आफ्नो पार्ट छ, त्यसलाई कि आफ्नो मनोरञ्जनको पार्टलाई है अनुभव गर्नु भनेर भन्नुहुन्छ। मीठे बोल और मुस्कुराते हुए चेहरे हर एक के साथ मधुरता संपन्न व्यवहार करेंगे। मीठे बोल और मुस्कुराते चेहरे द्वारा हर एक के साथ मधुरता संपन्न व्यवहार करेंगे। चेहरा चलनबाट पनि भगवान भन्छ सेवा गर्नु, हरेकको साथ मधुरता, खुसी, सम्पन्नताको साथ है व्यवहार गर्नु भनेर भन्नुहुन्छ। सच्चे और साफ दिल से भोलानाथ शिव को राजी कर चिंता और व्यर्थ चिंतन से मुक्त रहेंगे। समस्याओं का वर्णन करने के बजाय उन्हें ज्ञान योग की शक्ति से समाधान करेंगे। कारण को।
सब झंडों को एक करे जो वो यह झंडा न्यारा है। इस पर निशान ज्योति बिंदु का जो सबका सहारा है। सब झंडों को एक करे जो वो यह झंडा न्यारा है। इस पर निशान ज्योति बिंदु का जो सबका सहारा है। सब करते हैं उसका ध्यान, शिव का सदा होगा सम्मान। सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण, शिव का झंडा ऊंच महान। यही झंडा इस दुनिया में सुख शांति बरसाता है। हर मानव को मुक्ति, जीवन मुक्ति की राह दिखाता है। यही झंडा इस दुनिया में सुख शांति बरसाता है। हर मानव को मुक्ति, जीवन मुक्ति की राह दिखाता है। सर्व को देता है वरदान, शिव का सदा होगा सम्मान। सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण, शिव का झंडा ऊंच महान। जग की ज्योति परम पिता शिव, सबकी ज्योति जगाता है, करता है प्रकाश विश्व
गर्दैछु।
मिटाता है। जग की ज्योति परम पिता शिव, सबकी ज्योति जगाता है, करता है प्रकाश विश्व में सब अंधियारे मिटाता है। करता ऊंचा शिव का सदा होगा सम्मान। सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण, शिव का झंडा ऊंच महान, शिव का सदा होगा सम्मान। सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण, शिव
का झंडा ऊंच महान।
ऐसे थे ब्रह्मा बाबा विश्वकर्मा,
ऐसे थे ब्रह्मा बाबा विश्वकर्मा। नैनों में जिनके रूहानी नूर, वाणी में झरता मधुर मधुर, कर्मों में थे कुशलता सुंदर, ललाट में शक्तियाँ भरपूर। ऐसे थे ब्रह्मा बाबा विश्वकर्मा,
One world family, one God, one world family. एक यही आवाज हर दिल से निकली,
एक यही आवाज हर दिल से निकली।
One God, one world family, one God, one world family. विश्व एक परिवार है,
विश्व एक परिवार है।
एक पिता के हम सब बच्चे, ये अपना संसार है। One God, one world family, one God, one world family. सबको लेकर साथ चले, हाथ में देकर हाथ चले।
सबको लेकर साथ चले, हाथ में देकर हाथ चले।
प्रेम एकता पवित्रता, प्रेम एकता पवित्रता सुख शांति का आधार है। One God, one world family, one God, one world family.
सबका मालिक एक है, फिर कैसा मतभेद है।
सबका मालिक एक है, फिर कैसा मतभेद है।
एक बने हम, नेक बने हम।
एक बने हम, नेक बने हम, समय की यही पुकार है। One God, one world family, one God, one world family. विश्व पिता का कहना है, मिलजुल कर हमें रहना है।
विश्व पिता का कहना है, मिलजुल कर हमें रहना है।
शुभकामना
सद्भावना ही,
शुभकामना सद्भावना ही विश्व शांति का द्वार है। One God, one world family, one God, one world family.
Bless glorious Platinum Jubilee, bless glorious Platinum Jubilee, मंगलमय हो Platinum Jubilee, मंगलमय हो Platinum Jubilee, happy happy Platinum Jubilee, happy happy Platinum Jubilee.
One God, one world family, one God, one world family. One God, one world family.